आज प्रगतिशील प्राध्यापक सङ्गठन जसले एउटा लामो सङ्घर्षको इतिहास, उतार चढावको इतिहास, घात प्रतिघातको इतिहास र सफलताको इतिहास बोकेर आएको छ। आज 11औं महाधिवेशनमा आइपुगेको छ। यस घडीमा म यस 11औं महाधिवेशन वाञ्छित सफलताका लागि हार्दिक शुभकामना भन्न चाहन्छु। यो सफल भइ नै सकेको छ, सफल हुने नै छ, यसमा कुनै सन्देह छैन। तपाईहरूले आजको आवश्यकता बुझ्नुहुनेछ र त्यस आवश्यकता अनुसार अगाडि बढ्न आफूलाई तदनुसार नै प्रस्तुत गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। त्यसो गर्दा नै सफल पनि हुन्छ। सफल एउटा कर्मकाण्डी हिसाबले हुन्छ, एउटा अन्तर्वस्तुका हिसाबले हुन्छ। कर्मकाण्डको हिसाबले यो सुरु भयो, अन्त्य त हुन्छ नै, सफलतापूर्वकै अन्त्य हुन्छ। तर कसरी कस्तोलाई सफलता भन्ने, यो टुङ्गियो त्यसकारण सफलता कि यसले अगाडिको बाटोमा प्रकाश पार्यो र त्यस बाटोमा हिँड्ने अनुसारको तयारी गर्यो। यो 10औंदेखि 11औंसम्मको एउटा सिलसिला सन्दर्भ थियो, त्यो टुङ्गियो। अब 11औंबाट 12औंसम्मका लागि अर्को सिलसिला सुरु हुन्छ मात्रै होइन। हामीले मिसन 84 भनेका छौँ। यो मिसन 84 यत्तिकै भनेको होइन। मिसन 84 यस देशमा विभिन्न प्रकारका विकृति विसङ्गतिहरू छन् र अहिलेको समयको लागि हानिकारक प्रवृत्तिहरू, असामयिक प्रवृत्तिहरू प्रकट भइरहेका छन्। प्रतिगामी प्रवृत्तिहरू अति दक्षिणपन्थ प्रकट भइरहेको छ, उग्र वामपन्थ प्रकट भइरहेको छ। तपाईँहरूलाई लाग्ला प्राध्यापकहरूलाई वामपन्थ होस् कि दक्षिणपन्थ के मतलब, त्यस्तो हुँदै होइन। यो सङ्गठनको जन्म नै यसको अधिनायकवाद विरुद्धको सङ्घर्षको मैदानबाट भएको थियो, आफ्ना अधिकारहरू प्राप्तिको सङ्घर्षबाट भएको थियो र जनताका अधिकारहरू प्राप्तिको सङ्घर्षलाई त्यसैसँग जोडेर भएको थियो। यसको उत्पत्ति, यसको जन्मै त्यसरी भएको थियो। त्यसकारण यो सचेत समुदायको भएको हुनाले लोकतन्त्र र तानाशाहीका बिचमा कुनै भेद नछुट्याउने, त्यही पनि प्राध्यापक, त्यो पनि प्रगतिशील प्राध्यापक भेदै छुट्याउन नसक्ने र भेद नछुट्याउने हुनै सक्दैन, छुट्याउनै पर्छ। कोही पनि सचेत नागरिकले विद्वान भएपछि सचेत नागरिक हुन छोड्छ र झन् विद्वान झन् बढी सचेत नागरिक हुन्छ नि। कोही पनि सचेत नागरिकले यस्ता कुराहरूप्रति अनदेखी गर्न अथवा इन्डिफरेन्ट भएर बस्न सक्दै सक्दैन। देश असंलग्न हुन्छ। हामी पनि समय समयमा कतिवटा कुरामा असंलग्न हुन्छौँ, तर आफ्नै समाज कस्तो बनाउने भन्ने कुरामा पनि इन्डिफरेन्ट त भइँदैन नि, तटस्थ त भइँदैन नि। भत्किए भत्कियोस्, बिग्रिए बिग्रियोस्, राम्रो भए होस् नराम्रो भए होस्, जस्तो भए पनि हामीलाई के मतलब भन्ने कुरा त त्यो त हुँदैन। हामीले सुन्दर समाज सिर्जना गर्न दक्ष जनशक्ति निर्माण गर्नु छ, तर दक्ष जनशक्ति निर्माण गर्न त लोकतन्त्र चाहिन्छ। 7 सालभन्दा अगाडि किन दक्ष जनशक्ति निर्माण गर्ने विश्वविद्यालय हामीसँग किन भएन? दुनियाँभरि विश्वविद्यालय त खुलेको थियो त हाम्रोमा किन खुलेन विश्वविद्यालय?
किन कलेजहरू खुलेन? ती त्रिचन्द्र कलेज खुल्यो भने त आफ्ना लागि खोलेका थिए उनीहरूले। दरबार हाई स्कुल खोले त आफ्ना लागि खोलेका थिए उनीहरूले। र कोही खानदानियाले आफ्ना छोराछोरी पढाउनु पर्यो भने आवेदन निवेदन गर्नु पर्थ्यो र उनीहरूको स्वीकृति लिएर फलानाको छोरा पढाउन पाइन्छ, किनभने त्यो परिवार, त्यो खानदान, त्यो बाबु, त्यसका सन्तान हाम्रा विरोधी हुने छैनन् भनेपछि बल्ल पढ्न दिइन्थ्यो। त्यो परिस्थितिका विरुद्ध सचेतहरूले सङ्घर्ष गरेर आजको दिन ल्याएको हो। त्यसर्थ तपाईँहरू पनि सजग हुनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। यसको अर्थ तपाईँहरू एकदम झन्डा लिएर आन्दोलनमा उत्रिनुहोस् भन्ने होइन। पर्यो भने त महात्मा गान्धीले आह्वान गरेका थिए ब्रिटिसलाई भारतबाट हटाउनका लागि प्राध्यापकहरूले क्याम्पस युनिभर्सिटी, शिक्षकहरूले विद्यालय छोडेर आन्दोलनका लागि योगदान गरेर आह्वान गरेका थिए, निश्चित समयका लागि, सधैँका लागि होइन। विद्यार्थीहरूलाई विश्वविद्यालय, कलेज, स्कुलहरू छोडेर आन्दोलनमा सरिक हौ, ब्रिटिस विरोधी भनेर आह्वान गरेका थिए। महात्मा गान्धीले शैक्षिक क्षेत्रको स्वतन्त्रता र पवित्रतालाई राजनीतिभन्दा पृथक राख्ने कुरालाई नबुझेर होइन, बुझेरै हो। त्यस्ता परिस्थिति आउन सक्छन् कहिले कहिले, जति बेला राजनैतिक शक्तिहरूले आह्वान गर्नेछन् परिआउँदाखेरि। अहिले त्यस्तो अवस्था होइन। त्यसकारण तपाईँहरूले आफ्नो बौद्धिक क्षेत्रबाट तपाईँहरू विचार निर्माता हो, विचार निर्माता। कान्टको थिए, नित्सेको थिए, अरू विभिन्न प्रोफेसरहरूका हामी कुरा गर्छौँ, तिनीहरू को थिए जसले विचार दिएर दुनियाँलाई आज डेमोक्रेसीको व्याख्या पुराना व्याख्याताहरूको सन्दर्भ लिनु पर्यो भने हामी तिनै प्रोफेसरहरूका त चर्चा गर्छौँ। अहिले पनि त प्रोफेसरहरूले रिसर्च गरेका कुराहरूमा आधारित भएर त बढी चलेको छ। रिसर्च आधारित पोलिसीहरू निर्माण हुँदाखेरि सकेसम्म रिसर्च आधारित भएर गरिन्छ। हाम्रो देशमा उपलब्ध भएको रिसर्च हाम्रो देशको छैन भने हामी अरूका रिसर्चहरूको पनि सहायता लिन्छौँ। अर्थात् यहाँ बौद्धिक समुदायको त्यो महत्त्व छ। अर्थात् तपाईँहरूले मिसन 84मा गलत शक्तिहरू, अराजकतावादी शक्तिहरू, यो देशका विरुद्ध खुलेआम बोल्ने, देशलाई प्रतिगमनतिर, अन्धकार युगतिर फर्काउँछु भन्ने त्यस्ता तत्त्वहरूका विरुद्ध त तपाईँहरूले लेखेर बोलेर वातावरण बनाउनु पर्दछ, विचार दिनुपर्दछ। खालि पढाएर मात्रै पनि हुँदैन। पढाउनु कोर्स बुक पढाएर कोर्स बुकमा त अहिलेका परिस्थितिका गलत प्रवृत्तिहरू त कोर्स बुकमा त लेखिया हुँदैनन्। त्यसकारण कोर्स बुक मात्रैले तपाईँहरूको बौद्धिकतालाई समेट्न सक्दैन, त्यो त्यसभन्दा बाहिर पनि सचेत हुन्छ। अर्थात् तपाईँहरूले एउटा सचेत समुदायको रूपमा, विद्युत समुदायको रूपमा समाज कता लाने, आज हाम्रो संस्कृतिका विरुद्ध हमला भइरहेको छ, त्यसका विरुद्ध रखवारी कसले गर्ने? आज हाम्रो इतिहासका विरुद्ध, हाम्रो सभ्यताका विरुद्ध, संस्कृतिका विरुद्ध प्रहार भइराखेको छ, हमला भइराखेको छ, भित्रभित्र त्यसलाई कमजोर पार्ने कुरा भइराखेको छ। हाम्रो सभ्य समाजलाई एउटा असभ्य समाजमा परिणत गर्ने दुश्चेष्टा भइरहेको छ। अनि यो असभ्यता उपयुक्त छैन भनेर हामीले बोल्नु परेन, लेख्नु परेन।
आवश्यक हुन्छ। यो त कोर्स बुकमा मात्र त हुँदैन, फेरि कोर्सभन्दा बाहिर पनि हामीले भन्नै पर्ने हुन्छ। अब तपाईहरूले आफ्ना कामहरूको समीक्षा गर्नुहुनेछ, आफ्नो आन्दोलनको समीक्षा गर्नुहुनेछ र आगामी दिनमा यस आन्दोलनलाई उच्च शिक्षामा के कस्ता सुधार आवश्यक छ, के कस्ता नीतिहरू लिन आवश्यक छ र कसरी अगाडि बढ्न आवश्यक छ, पाठ्यक्रममा गर्नुपर्ने सुधार, पठन शैली पाठन शैलीमा गरिनुपर्ने सुधार, तरिकाहरूमा गरिनुपर्ने सुधार, शिक्षाको गुणस्तर उठाउने के के विधि हुन्, के के उपायहरू हुन् र तिनको अवलम्बन कसरी गर्ने भन्ने सम्बन्धी कुराहरू, शिक्षालाई हरेकको पहुँचभित्र कसरी पुर्याउन सकिएला र गुणस्तरीय शिक्षा कसरी दिन सकिएला, यो कसरी हामी ज्ञान सिर्जना गर्दछौँ, कसरी ज्ञानलाई सङ्गठित गर्दछौँ, कसरी ज्ञानलाई सम्प्रेषण गर्दछौँ भन्ने कुरामा धेरै निर्भर छ। उहिले हाम्रा पूर्वजहरूले ज्ञानको क्षेत्रमा असाधारण योगदान गरेका छन्। चाहे शिवको समय भनौँ, चाहे विश्वामित्रको समय भनौँ, चाहे महर्षि कपिल मुनिको समय भनौँ, त्यसभन्दा पछिका यहाँ शिक्षा स्वास्थ्य क्षेत्रका कुराहरू गरौँ वा अरू कुरा, तक्षशिला जस्ता विश्वविद्यालयहरूको स्थापनाको कुरा गरौँ अथवा पछिका अरू विश्वविद्यालयहरूको कुरा गरौँ, र ती विश्वविद्यालयहरूले त्यहाँबाट उत्पादन भएका विद्यार्थीहरूले ऋषि महर्षिका रूपमा कसरी ठुल्ठुलो योगदान गरे, त्यो त्यस बेलाको समयमा हाम्रा पूर्वजहरूले गरेका छन्, दुनियाँलाई मार्गदर्शन गरेका छन् भने आजको हाम्रो जमानाको यस पिँढीले गर्न नसक्ने भन्ने कुरा छैन। हिजो त विश्वविद्यालय थिएन, गर्न पाइएन। हिजो त विद्यालय थिएनन्, विश्वविद्यालय थिएनन्। आज त विद्यालय छन्, महाविद्यालय छन्, विश्वविद्यालय छन्। आज प्रविधि अरू सँगसँगै हामीले पनि पाइरहेका छौँ। प्रविधिको एक प्रकारको कम्पिटिसन छ। हामी आफै प्रविधिको विकास गर्न सक्छौँ, ज्ञानको विकास गर्न सक्छौँ। ज्ञानको रचना र विकास गर्ने, विस्तार गर्ने हाम्रो परम्परा हो, त्यो आजको होइन। यसो भएर हामीले त्यस परम्परालाई आज अलिकति त्यो हामीले आफूलाई नचिनेको हो कि के जस्तो त्यस्तो रिसर्च भएको छैन, त्यस्तो ज्ञानको खोजी भएको छैन र त्यस ढङ्गले हामीमा आत्मविश्वास नभएरै हो कि जस्तो लाग्छ। हामीले विश्वलाई दिशानिर्देश हुने गरेका आजका आधुनिक विचारहरू उत्पादन गर्न सकिरहेका छैनौँ। त्यो उत्पादन गर्न पर्दछ। युनिभर्सिटीहरू उत्तिकै छन् हाम्रा भने 6.5 दशकदेखि त हामी विश्वविद्यालय चलाएरै बसेका छौँ। 6.5 दशक भनेको जेनेरेसन परिवर्तन भइसकेको दशक। सुरुवाती जेनेरेसन त्यति बेलाका पढाउने प्राध्यापकहरू अहिले त हुने कुरा भएन प्राध्यापकको रूपमा। आज अर्को अर्को तेस्रो जेनेरेसन आइसकेको छ। यति अभ्यास गरिसक्दा पनि हामीले नसक्ने भन्ने कुरा छैन। म बुद्धिजीवी साथीहरूको, प्राध्यापक साथीहरूको यतातिर ध्यान आकर्षण गर्न चाहन्छु। हामीले यो बौद्धिक पाटोमा थुप्रै काम गर्नु जरुरी छ। वास्तवमा देशको विकास तब हुन्छ जब नागरिक सक्षम छन्, शिक्षित छन् र सक्षम छन्। शारीरिक र मानसिक हिसाबले स्वस्थ नागरिकले देश बनाउने हो र हाम्रो ध्यान त्यसैमा मुख्य रूपमा केन्द्रित हुनुपर्छ। शिक्षित, स्वस्थ र स्वस्थ, शिक्षित र दक्ष नागरिक हामी कसरी उत्पादन गर्न सक्छौँ, तिनीहरूको गुणवत्ता कस्तो हुनुपर्दछ, कस्तो गुणवान हुनुपर्दछ, यो अर्को पक्ष छ। देशभक्तिका कुरा, हामीले राष्ट्रिय गौरव, हाम्रा पुर्खाहरूको गौरव त्यो मान्नुपर्दछ र त्यसलाई अगाडि बढाउनुपर्दछ। आज अर्को देशमा लगेर देशलाई गाविदिए हुन्छ भन्ने सम्मका देशभक्तिको थोपो छिटो नभएका गाँस नै सबकुछ हो भनेर ठान्ने तत्त्वहरूको बिगबिगी देखिन्छ। कोही प्रत्यक्ष बोल्छन्, कोही बोलेका छैन। यस चिजप्रति हामी सतर्क रहन जरुरी छ। अब तपाईँहरूका अगाडि बहुआयामिक बहुपक्षीय दायित्वहरू छ। देशप्रतिको दायित्व छ सचेत नागरिकका हिसाबले, प्रबुद्ध नागरिकका हिसाबले, देशको शैक्षिक वातावरणप्रतिको, अभिभावकहरूप्रतिको, विद्यार्थीहरूप्रतिको तपाईँहरूको दायित्व छ र तपाईँहरूले काम गरिरहेको संस्थाप्रतिको तपाईँहरूको दायित्व छ र विभिन्न प्रकारका तपाईँहरूका दायित्वहरू छन्। एकसाथ तपाईँहरूले सन्तुलित ढङ्गले यी दायित्वहरूलाई पुरा गर्नुपर्नेछ। देशभक्तिको मार्गमा अनेस्टली रह्यो भने यी सबै दायित्व पुरा गर्न सहज हुन्छ। मुख्य कुरा चाहिँ देशप्रति इमान्दार भयो भने सबै कुरा त्यसैबाट सिर्जना हुन्छ। तपाईँहरूले आफ्नो 11औं अधिवेशनसम्म आइपुग्दा थुप्रै उतार चढावहरू भोग्नुभएको छ। सङ्गठन बनाउने होइन बिगार्ने, चल्ने होइन चलाउने होइन चलाउन नदिने, कब्जा गरेर अठ्याएर बस्ने प्रवृत्तिहरू पनि देखा परे। आन्दोलनभित्र गुटबन्दी गर्ने र फुटको तयारी, सधैँ फुटको तयारी, सधैँ फुटको तयारी, एक खालि तत्त्वहरूको सधैँ फुटको तयारी, त्यो पनि तपाईँहरूले भोग्नुभएको छ। र आन्दोलनलाई विभाजित कसरी गर्न सकिन्छ भनेर सधैँ खोज्यो थाप्ने या आन्दोलनलाई कमजोर पार्ने, डेमोक्रेसीका नाउँमा भाँडभैलो मचाउने, डेमोक्रेसीको दुरुपयोग गर्ने खालका कुराहरू, अनेक कुराहरू तपाईँहरूले देख्नुभएको छ। आखिर सङ्गठन फुटाएको पनि देख्नुभएको छ। जो मानिसहरू पहिलेदेखि गुटबन्दी गरिराखेका थिए तिनले सङ्गठन फुटाउनु थियो, फुटाए, त्यो पनि देख्नुभएको छ तपाईँहरूले, त्यो पनि भोग्नुभएको छ तपाईँहरूले। त्यसो भएर तपाईँहरूसँग प्रशस्त यस्ता अनुभवहरूबाट तपाईँहरू खारिनु भएको छ। त्यस प्रकारका प्रवृत्तिहरू फेरि आन्दोलनभित्र, सङ्गठनभित्र भित्रिन नपाउन् भन्ने कुरामा तपाईँहरूले ध्यान दिन जरुरी छ। त्यस्ता प्रवृत्तिहरू आन्दोलनभित्र घुस्न नपाउन्। थुप्रै साथीहरू अल्मलिनु भयो, सच्याउनु भएको छ, आफूलाई सच्चिनु भएको छ, बहुत राम्रो कुरा। अझै पनि साथीहरूलाई सच्याउने कोसिस गर्नुपर्दछ जो भ्रममा परेर बाटो बिराएका छन्, सच्याउने कोसिस गर्नुपर्दछ। सँगसँगै फेरि त्यस्तै प्रवृत्तिहरू पलाउन पनि दिनुभएको छैन, नत्र त सधैँ उही खेल भइरहन्छ नि त। मान्छेका असन्तुष्टि, व्यक्तिगत स्वार्थ केन्द्रित कुराहरू, पद केन्द्रित कुराहरू, महत्त्वाकांक्षा केन्द्रित कुराहरू भयो भने त्यस कारण यस्ता कुराहरू नहुन् भन्ने कुरामा यहाँहरू सचेत हुन जरुरी छ भन्ने मलाई लाग्छ। यस ढङ्गले गौरवपूर्ण इतिहास सम्झेर देशप्रति निष्ठावान र इमान्दार भएर र आफ्ना जिम्मेवारी, विभिन्न प्रकारका मल्टिफोल्ड जिम्मेवारी छन्, तिनीहरूलाई सन्तुलित ढङ्गले एकसाथ पुरा गर्दै गएर देशलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा खास गरी शिक्षा क्षेत्रबाट कसरी अगाडि बढाउने, सर्वसुलभ गुणस्तरीय शिक्षा सबैका लागि। यसो भनेर सबैले पिएचडी नै गर्छ, सबैले एमफिल मास्टर्स नै गर्छ भनेर भन्न सकिँदैन, त्यो सायद जरुरी पनि नहोला। यस्ता व्यावसायिक पक्षहरू होलान् जहाँ डिग्री मात्रै लिएर सिरानीमा हालेर केही फाइदा नहुने, त्यो समय बरु उत्पादनमा लगाउँदाखेरि बढी लाभ हुने खालका हुन सक्दछ। तसर्थ कतिपय ठाउँमा एकनाथ सबैले उसै गरी उच्च शिक्षा उस्तै ढङ्गले हासिल गर्छ भन्ने छैन, आवश्यकता अनुसार हासिल गर्ने हो। दुईटा कुरा हुन्छ, एउटा त मान्छेको रहर पनि हुनसक्छ, अर्को आवश्यकता पनि हुनसक्छ। के का लागि आवश्यकता छ त्यस अनुसारको, अर्को रहरका लागि पनि हुनसक्दछ। यसो एउटा पिएचडी भन्ने त लिनै पर्छ भन्ने मनसुबा पनि हुन्छ, नत्र भने बुढेसकालमा पिएचडी किन लिइन्थ्यो? बुढेसकालमा पिएचडी लिने भनेको त मान पदवीसँगै सम्बन्धित छ नि त। तैपनि हामीलाई शिक्षित, सक्षम, दक्ष, सक्षम भनेको शारीरिक मानसिक दुईटै हिसाबले चुस्त दुरुस्त रहेको जनशक्ति चाहियो। यो क्षेत्रको मुख्य फोकस त्यही हो। यस सन्दर्भमा मैले अगाडि पहिले पहिले पनि भन्ने गरेको छु, हामी तपाईँहरूबाट सुझाव लिन्छौँ। अहिले मैले यसो गर्ने यसो गर्ने भन्ने भन्दा पनि हामी तपाईँहरूबाट सुझाव लिन्छौँ र के गर्नुपर्छ, राज्यको अवस्था के छ, कति सम्भव छ भन्ने कुरालाई ध्यानमा राखेर कति सम्भव छ, सम्भव भएसम्मका कुराहरू तपाईँहरूका मागहरूलाई हामी सकारात्मक ढङ्गले लिन्छौँ, तपाईँहरूका प्रस्तावहरूलाई हामी सकारात्मक ढङ्गले लिन्छौँ। तपाईँहरूले प्रस्तुत गरेका नीतिहरू, तपाईँहरूले तय गरेका नीतिहरू यसरी जाँदाखेरि ठिक हुन्छ भन्ने कुरा तपाईँहरूले अगाडि सार्नुहोस्। यस्ता अधिवेशनहरूको एउटा महत्त्वपूर्ण काम त्यो हो। शैक्षिक नीतिको सम्बन्धमा पनि मार्गदर्शन गरोस्। यद्यपि तपाईँहरूले गर्नुभएको छैन भन्ने होइन, गर्नुभएको छ, तर कुनै पनि कुरा पूर्ण भएको हुँदैन, पुरा भइसकेका हुँदैन। त्यस कारण त्यसलाई अझ अगाडि बढाउनुहोस्, अझ व्यवस्थित गर्नुहोस्, मेरो आग्रह त्यो। ती कुराहरू हामी पुरा गर्छौँ। मैले शिक्षक साथीहरूलाई पनि भने, तपाईँहरू आन्दोलनमा किन आउनुभयो, आन्दोलनमा किन आउनु पर्यो? अहिले सबै कुराहरू सुन्ने, जायज र सम्भव कुराहरू पुरा गरिदिने सरकार छ। तपाईँहरू दुई तिनजना, बढीमा पाँचजना आएर यो यो हाम्रो चाहिँ भनाइ छ, यो यो माग छ, यो यो कुरा परिस्थिति यस्तो छ, यो कुरा सम्भव छ, देशको अवस्थासँग यो मिल्दो छ, अवस्थाका विभिन्न पक्षसँग आर्थिक स्थितिसँग पनि मिल्दो छ, त्यसकारण यो सरकारले गरोस् भन्दा पुग्ने ठाउँमा अब त्यहाँ कहिले जादु देखाएको छ, कहिले कविता सुनाएको छ, कहिले गीत गाएको छ, कहिले नाचेको छ, किन गर्नु पर्यो? कहिले सडकमा सुतेको छ, किन गर्नु पर्यो? शौचालय कसैले बनाइदिएको छैन, त्यत्रो मान्छे आएर पानी कम खाएर आउनुहुन्छ, शौचालय जानु पर्ला, डिहाइड्रेसन हुन्छ।
सजिलो छैन। उहाँहरूले चर्का चर्का कुरा गरेर अब फर्किन गाह्रो छ, किन सरकारले नसक्ने कुरा त सक्दिनँ भनिहाल्छ, कि नसक्ने कुरा त के गर्ने, देशको ढिकुटीले बेहोर्न धान्न नसक्ने कुरा त हामीले भन्नुपर्ने हुन्छ, यो चाहिँ सकिँदैन भनेर। त्यस कारण यो हुने कुरा त हामी यसै गरिदिइहाल्छौँ। त्यस कारण तपाईँहरू आइरहनु पर्ने थिएन, आइहाल्नुभयो। अब फर्किने बाटो खोज्नुहोस्, मिलाउनुहोस्। हुन सम्भव कुराहरू हामी नगर्ने भन्ने कुरै छैन। तपाईँहरू आए पनि गर्छौँ, नआए पनि गर्छौँ। त्यहाँ सुतेर ध्यानाकर्षण गरे पनि हुन्छ, यहाँ आएर एउटा पत्र बुझाए पनि हुन्छ, एउटै कुरा हो। अहिलेको सरकार सकारात्मक छ, दमनकारी छैन। अहिलेको सरकारमा नेतृत्व गरिरहेकाहरूले नै ट्रेड युनियन आन्दोलनलाई बचाइदिएको छ। शिक्षकको होस् कि प्राध्यापकको होस् कि कर्मचारीको होस् कि जसुकैको पनि ट्रेड युनियन मुभमेन्टलाई बचाइदिएको छ, नत्र भने ट्रेड युनियन मुभमेन्ट समाप्त भइसक्थ्यो। त्यसरी ट्रेड युनियन बचाएर आउने ट्रेड युनियनको साथी नेतृत्व पाएका बेला शुभचिन्तक मात्र होइन, साथी नै हो अहिलेको लिडरसिप। त्यस्तो पाएका बेला तपाईँहरू आन्दोलनमा किन जानुभएको मैले बुझिनँ भनेर मैले उहाँहरूलाई भनेको छु। अब पनि सम्भव कुराहरू हामी पुरा गरिदिन्छौँ। अब ऐन लिएर जाने भन्नुभएको छ। अब यत्रो विघ्न मान्छे सडकमा ऐन लिएर जान किन? ऐन बोक्न यत्रो विघ्न मान्छे चाहिन्छ? ऐन त संसदमा छलफल हुँदैछ, उपसमितिमा छलफल भइरहेको छ, समितिमा आउँछ, त्यसपछि मूल हाउसमा आउँछ, त्यो संसदबाट पारित हुन्छ, ऐन त आउँछ नै। स्वाभाविक रूपमा स्वतः आउने यी सबै ऐन जति ल्याएका छन् सडकमा मान्छे आएर आएका छन् ऐन। त्यसै आउने ऐनका लागि हामीले ऐन ल्यायौँ भन्ने पार्नका लागि यत्रो दुःख किन गर्नु पर्यो? तपाईँहरूले ल्याएको हो ऐन, तपाईँहरू हुनुहुन्छ र त ऐन बन्यो नि। तपाईँहरू नभए ऐन कसरी बन्छ? तपाईँहरूकै लागि बनाउने हो ऐन। तसर्थ यो हामीले ऐन ल्यायौँ भन्नका लागि यत्रो दुःख गर्नु पर्दैन। म अहिले पनि उहाँहरूलाई आग्रह गर्न चाहन्छु, अहिले विद्यार्थी भर्नाको समय छ, कृपया जानुहोस्, भर्ना गर्नुहोस् विद्यार्थीहरू। एकपल्ट मैले उहाँहरूलाई भनेको थिएँ, तपाईँहरू गम्भीर हुनुपर्छ। एसईईमा 52% विद्यार्थी फेल हुने भनेको त उनीहरूको त कलिलैमा उनीहरूको भविष्यमाथि तरबार चलाइयो जस्तो। यो कलिलो उमेरमै भविष्य नै समाप्त पार्दिने गरी एसईईमा अब एसईईको औचित्य पनि देखिरहेको छ। खुरुखुरु अरू कक्षा जस्तै त्यो एसएलसी त भएन, स्कुल लिभिङ सर्टिफिकेट भएन, उच्च शिक्षामा +2 भइसकेपछि त त्यसको त एसएलसीको सिद्धियो भने फेरि एसईई भनेर किन राख्यो? त्यसको पनि आवश्यकता देखिँदैन। यसतर्फ पनि सरकारले विचार गर्छ। कक्षाले नै परीक्षा सञ्चालन गरे पुगिहाल्यो। अनावश्यक केन्द्र भनेको छ, के भनेको छ, अतिरिक्त खर्च भनेको छ, अनेक समस्याहरू झेलेका छ। त्यो सबै एसईका लागि किन गर्नु पर्यो र विद्यार्थी फेल गरिदिएर मारमुग्री चलाउने संस्था किन चाहियो त्यो? त्यस कारण विद्यार्थीलाई स्मुथली पढ्न दिने त्यो खालको वातावरण बनाउनुपर्छ। मैले भनेको थिएँ, उहाँहरूले हामीलाई चाहिँ नि 52% फेल गराउने भन्यो भनेर कतिजनाले चित्त दुखाउनु भयो भनेको सुने मैले। यो चित्त दुखाउने कुरा होइन, हामी सबैलाई पिर परेको छ कि हाम्रा 52% बालबालिकाहरू एसईमा फेल भए गत वर्ष। दुःख लाग्दो कुरा हो। अहिले त अब उहाँहरूको मानसिकता अब उत्तर पुस्तिका नै हामी हेर्दैनौँ भन्नेमा पुग्नुभयो त। म कुनै कडा शब्द बोल्न चाहन्न। कसैको स्वदेशमा पढ्नु होला, कसैको विदेशमा जानु होला, कसैको स्वदेशको त ल मिलाउनु, विदेशका क्याम्पसहरूले त पर्खिँदैन नि समय, भर्नाको मिति पर्खिँदैन नि, त्यो पनि हुनसक्छ नि त। नेपालका थुप्रै विद्यार्थीहरू बाहिर हुने खानेले बाहिरै लगेर पढाएका छन्। त्यसो भएर उपयुक्त समयमा पेपर काटेर फेल हुन्छु कि पास हुन्छु कि धुक्छु कि किन राखिरहने विद्यार्थीहरूको लामो समय पेपर काट्ने, रिजल्ट आउट गरिदिने, आफ्नो व्यवस्था गर्छन्, फेरि अर्को तयारी गर्छन्, पूरक परीक्षा दिने सिस्टम सुरु गरेको छ, त्यो पनि यस वर्ष पनि दिन पाउलान् या के होला, त्यसको तयारी गर्छन्। सोच्नेले विचार गर्नेले पनि अवस्था परिस्थिति हेरेर गर्न पाउला, मौका परीक्षाका कुरा आउलान्। भर्ना छोडेर उहाँहरू यहाँ बस्नुभएको छ। अब सामुदायिक विद्यालयहरूमा भर्ना नहुने, त्यसो भएपछि त निजी विद्यालयहरूमा भर्नाको लहर जाने भयो। क्लास एक्सटेन्ड गरेर के अरे सेसन के भन्छ त्यो क्लासको के अरे सेक्सन एक्सटेन्ड गरेर पनि भर्ना लिएन। यो खालको स्थिति आउने खालको अवस्था देखिन्छ। यसबाट उहाँहरूलाई पनि कुनै लाभ छैन, विद्यार्थीलाई घाटा छ, अभिभावकलाई पीडा छ, उहाँहरूलाई कुनै लाभ छैन। त्यसो भएर मेरो आग्रह छ उहाँहरूलाई, सरकार उहाँहरूका मागप्रति नेगेटिभ हुने कुरै छैन, सम्भव मागहरू सबै पुरा गर्छ। उहाँहरू तुरुन्त वार्तामा आएर विषय टुङ्ग्याउनुहोस्, सहमति गर्नुहोस् र फर्किनुहोस्, मेरो आग्रह छ। अब औपचारिक वार्तै गर्नुहुन्न भने त्यो त अनौठै सुनेको छु मैले, आन्दोलन गर्ने वार्ता नगर्ने के भनेको थियो? त्यसकारण वार्तामा आउनुहोस्, कुरा गर्नुहोस्, सम्भव कुरा सरकारले गरिदिन्छ, फर्किएर आफ्ना काममा जानुहोस् भन्ने मेरो आग्रह हो। अरू पनि साथीहरूलाई म आग्रह गर्न चाहन्छु, अहिले प्रतिगामी शक्तिहरू सलबलाएका बेला र उनीहरूले तमासा देखाइरहेका बेला, आगजनी, हत्याकाण्ड, तोडफोड यस्ता कुराहरू गरिराखेका बेला, उग्रता उद्दण्डता देखाएको बेला, अराजकता फैलाएको बेला, यति बेरै त्यस्ता कुराहरूलाई बल दिनका लागि, साथ पुर्याउनका लागि आन्दोलन हामीले किन गर्ने? यो आन्दोलनका निम्ति उपयुक्त परिस्थिति हो र? प्रतिगामीहरू उपद्रव मचाइरहेका छन्, उनीहरूको उपद्रवलाई आन्दोलन त मान्न सकिन्न। यो उपद्रव आन्दोलन होइन, यो प्रतिगामी उपद्रव हो जसको सामना गरिनेछ, कानुनसम्म ढङ्गले सामना गरिनेछ, संविधानसम्म ढङ्गले सामना गरिनेछ, विधिसम्म ढङ्गले सामना गरिनेछ। आवश्यकता अनुसार यसलाई, यो उपद्रवलाई, यो अराजकतालाई सफल हुन दिइने छैन। यो त छँदैछ, तर यस्तोमा लोकतन्त्रका पक्षधर, गणतन्त्रका पक्षधर साथीभाइहरू किन त्यसमा बल पुग्ने गरी अहिलेको परिस्थितिमा अर्को पनि समस्या थपिदिएर किन यस्तो गर्नु परेको छ? संविधान विपरीतका कुराहरूलाई सरकारले नियन्त्रण गर्छ, प्रणाली विपरीतका, लोकतन्त्र विपरीतका कुराहरूलाई नियन्त्रण गर्छ, कानुन विपरीत चल्ने कुराहरूलाई सरकारले नियन्त्रण गर्छ, संविधान सम्मत, व्यवस्था सम्मत, कानुन सम्मत कुराहरूलाई सरकारले सम्मान गर्छ र त्यस अनुसारका मागहरू पनि पुरा गर्छ। त्यसो भइसकेपछि उहाँहरू किन सडकमा आइरहनु पर्यो र? त्यही आवश्यकता छैन। अब आइसक्नुभयो भएको छ, कुराकानी अविलम्ब गर्नुहोस्। अविलम्ब कुराकानी गरेर कुरा टुङ्ग्याएर फर्किनुहोस्, बालबालिकाका कपी काट्नुहोस्, नयाँ भर्ना लिनुहोस्, यी सबै काम अगाडि बढाउनुहोस्। मेरो चाहिँ आग्रह छ। अब मैले धेरै कुरा केही नभनौँ, कुरा उल्टाउने पाल्टाउनेहरूले धेरै खालका गर्छ, गर्न दिउँ। हामी देशलाई अगाडि बढाउँछौँ सुशासन र विकासको बाटोमा। संक्षिप्तमा भन्दा सुशासन र विकास अहिलेको आवश्यकताका दुईटा प्रमुख कुरा हुन्, एउटा सुशासन, अर्को विकास। यी कुराहरू हामी अगाडि बढाएर छोड्छौँ र तीव्र गतिका साथ अगाडि बढाउँछौँ। अहिले त्यही ध्यानमा छ सरकार। देशको अर्थतन्त्र साँच्चै खोक्रो रित्तो बनाएको रहेछ। त्यसभन्दा अगाडि वास्तवमा त्यति नबुझिकन कदम चाल्ने वा बुझेर नै देशलाई बर्बाद पार्न खोज्ने के हुन् त्यो म भन्न सक्दिनँ। यति साह्रै नबुझ्ने त कसरी होला? यति साह्रै नबुझिकन कदम चालिएको त कसरी भन्न सकिएला? तर देशमा 7000 आयोजना थिए जम्मा भने बजेट घोषणाभन्दा अगाडि एक रातमा 11,000 थपिया छ। देशभरि 7000 योजना थिए, 11,000 थपेर 18,000 योजना पुर्याएर बजेट भद्रगोलसँग बाँडेर अब त्यसको पैसा कहाँबाट तिर्ने? पैसा छैन। फेरि राजस्वको अनुमान अघिल्लो वर्ष 24%ले डाउन छ, घटेको छ, अनुमानभन्दा कम असुल भएको छ, 30% बढाउँछु भन्ने धाक लगाएर बनाएको छ। अनरियलिस्टिक सबै कुरा। यस्तो स्थितिबाट अहिले हामीले ट्र्याकमा ल्याएका छौँ र यो वर्षभरिमा अर्थतन्त्रलाई ट्र्याकमा फर्काइसक्छौँ। अर्को वर्ष हामीले नयाँ सिराबाट देशलाई विकासको बाटोमा अगाडि बढाउन सक्छौँ। तर धेरै नै ध्वस्त बनाएको रहेछ। यस स्थितिबाट अगाडि बढ्नु छ। म सबैहरूलाई, साथीहरूलाई त्यो कुरा पनि अवगत गराउन चाहन्छु। अहिले साथीहरूले आफ्ना पेसागत र समुदायका मागहरू राख्दा, हकहितका कुराहरू गर्दा यस परिस्थितिलाई पनि ख्यालमा राखेर यहाँ लुकाउनु पर्ने कुरा केही पनि छैन। हामी ओपन छलफल गर्न तयारै छौँ। त्यस कारण यी कुराहरूलाई ध्यानमा राखेर मात्रै बढाउन म आग्रह गर्न चाहन्छु। अरू धेरै कुरा म नभनौँ। यो कार्यक्रम तपाईँहरूको एकता महत्त्वपूर्ण कुरा हो। सबभन्दा ठुलो कुरा भनेको तपाईँहरूको एकता हो। त्यस कुरालाई बुझेर तपाईँहरूको एकताको महत्त्वलाई तपाईँहरूले बुझेर काम गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। मेरो विश्वास त्यो हो। एकताबद्ध भएर अगाडि जानुभयो भने तपाईँहरूको सफलता, तपाईँहरूले इच्छाएका सफलताहरू प्राप्त हुनेछन्। एकताबद्ध हुन सक्नु भएन भने तपाईँहरूका इच्छाहरू खत्तम हुन्छ। सङ्गठनलाई किन फुटाइयो? सफल हुन नदिने त हो नि, कमजोर पार्न त हो नि, बलियो पार्न फुटाएको त पक्कै होइन नि त, हो र? बलियो पार्नलाई फुटाइन्छ र? त्यो सबै गरेकोलाई हामीले सामना गरेर आएका छौँ, पोलिटिकल्ली सामना गरेका छौँ, अरू फ्रन्टहरूमा पनि सामना गरेका छौँ, फेरि पनि यस्ता कुराहरूको सामना गर्छौँ र अब त्यस्तो स्थिति आउन पनि दिँदैनौँ, त्यस्तो अवस्थाको पुनरावृत्ति हुन पनि दिँदैनौँ, हुँदा पनि हुँदैन। त्यसका लागि हरेक क्षेत्रमा, हरेक सङ्घ संस्थाहरूमा, सङ्गठनमा साथीहरूको एकताको जरुरी छ। जो जहाँ हुनुहुन्छ एकताबद्ध भएर अगाडि बढ्ने, जुन संस्थामा हुनुहुन्छ एकताबद्ध भएर अगाडि बढ्ने, त्यो आजको आवश्यकता हो। र एकता किन चाहिएको छ भने लोकतन्त्रको रक्षाको लागि एकता चाहिएको छ र संविधानको, जसले लोकतन्त्रको के हो लोकतन्त्र भनेर परिभाषित गरेको छ त्यसको रक्षाको लागि चाहिएको छ। तसर्थ आग्रह गर्न चाहन्छु म, यो एकता महत्त्वपूर्ण कुरा हो, समझदारी महत्त्वपूर्ण कुरा हो, त्यसमा ध्यान दिनुहोस्। अब सर्वसम्मतिले जानुपर्छ कि चुनावबाट जानुपर्छ त्यो तपाईँहरूको कुरा हो। जे गर्दा पनि स्वस्थ एकदमै स्वस्थताका साथ जानुहोस्, चुनावमा जानुहोस् स्वस्थताका साथ, मिलेर सहमति गरेर जानुहोस् स्वस्थताका साथ। स्वस्थता एकताको चाहिँ मुख्य कुरा हो। स्वस्थताले एकता बढाउँछ, अस्वस्थताले अनेकता बढाउँछ र फुटमा पुर्याउँछ। त्यस कारण अस्वस्थ कतै नहोस्। यति भनेर तपाईँहरूको यो अधिवेशन सफल भइ नै सकेको छ, हुने नै छ र अर्थपूर्ण ढङ्गले सफल हुनेछ भन्ने मैले विश्वास लिएको छु भन्दै सबैमा धेरै धेरै शुभकामना समेत भन्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। मलाई यहाँ आमन्त्रण गर्नुभएकोमा धन्यवाद छ।